हामीले उहाँको कामको हिसाबमा चाहिँ नि केपी ओलीलाई हामीले दमकले चाहिँ नि जिताउनुपर्छ। मान्छेको अनुहार हेरेर होइन, उमेर हेरेर होइन, को मान्छेसँग चाहिँ के त भन्दा के अरे भिजन छ त्यो मान्छेलाई भोट हाल्ने हो।
अहिलेसम्म तपाईँलाई याद भएसम्म कतिपटक भोट हालिसक्नुभयो?
मैले त अब के अरे गनेरै साध्य छैन, 2028 सालदेखि भोट हालेको हालै छौँ।
भोट हालेको हालै हुनुहुन्छ।
अब हजुर
अहिलेसम्म भोट हालेको हालै हुनुहुन्छ। यो पटक झापा क्षेत्र नम्बर 5लाई अझ विशेषताका साथ हेरिएको छ।
हजुर
झापा क्षेत्र नम्बर 5 का मतदाताहरूले यसपटकको प्रधानमन्त्री छान्ने अवसर पाउनु भएको छ।
हजुर हजुर
तपाईँको के छ विचार, कसरी हेरिराख्नु भएको छ यसपटकको निर्वाचनलाई?
मैले अहिलेसम्म जति भोट हालेको छु, जति पटक भोट हालेँ मैले लाइफमा मैले भोट हालेको कहिल्यै पनि हारेको छैन। हामी के त भन्दाखेरि कुनै पनि चाहिँ हिसाबमा चाहिँ यो उडुवा चालमा फेसबुकको उसमा अब हातकाटो बरे चालिसे चुराले, माया फाटो बरे फेसबुकका कुराले, यस्तो कुरामा हामी हिँड्दैनौँ। हामी प्रत्येक अवस्थामा चाहिँ प्रत्येक जनताको घर घरमा गएर डिटेल सर्वे गरेर मात्रै चाहिँ भोट हेर्ने गर्ने गर्दछौँ। र अब के भयो त भन्दा अनि मान्छेको अनुहार हेरेर होइन, उमेर हेरेर होइन, को मान्छेसँग चाहिँ के त भन्दा के अरे भिजन छ त्यो मान्छेलाई भोट हाल्ने हो। र अहिलेको अवस्थामा हामीले चाहिँ के भयो त भन्दा दमकमा के गरेका छौँ भने यो ठाउँको हामीले चाहिँ के त भन्दाखेरि कसले कति विकास गरेका छ त्यसलाई हेर्ने हो, कामको विकासलाई हेर्ने हो। हावामा कुदेर कसैलाई हुँदैन। अब अहिले के त भन्दा प्रोपागन्डामा मान्छे कुद्नु हुँदैन। अब मेरो चाहिँ के भयो त भन्दा रोजाइ मैले भोट हाल्ने भनेको कुनै व्यक्ति विशेष होइन, हामी त पार्टी हो। नेपालमा पार्टी भनेको चाहिँ के त भन्दा म त तिनवटा मात्रै भन्छु, तिनवटा मात्रै पार्टीलाई चाहिँ पार्टी गणना गरेको छु, काङ्ग्रेस, एमाले र राप्रपा नै हो। अब त्यसमा के भयो त भन्दा त्यसमा चाहिँ सबैभन्दा हाम्रो मान्छेभन्दा पनि राम्रो मान्छेलाई छान्नुपर्छ। त्यसमध्ये पनि के भयो त भन्दा यो दमकमा चाहिँ अहिलेसम्म यो झापामा चाहिँ क्रान्ति गरेर यो ठाउँलाई, यो अवस्थालाई, यो व्यवस्थालाई चाहिँ यो देशलाई चाहिँ प्रजातान्त्रिक उसमा पुग्ने चाहिँ के भयो त भन्दा क्रान्तिकारी पार्टी भनेको एमाले नै हो। त्यस कारणले तपाईँहरू सबैले यसरी पत्रकारिता गर्न पाउनुभएको थियो पहिला चाहिँ। त्यस बेला चाहिँ मण्डलीय शासन प्रवृत्तिमा के त भन्दा यसरी बोल्न यो क्यामेरा घुमाउन पाइँदैन थियो। यस कारणले के भयो त भन्दा यो ठाउँमा चाहिँ अब केपीजी एउटा एकदमै युद्ध गरेर जेल बसेर अनिखेर यो देशलाई केही विकास गर्नुपर्छ भन्ने खालको धारणा बोकेर आउनुभएको र उहाँले यो 36 वर्षमा 5.5 वर्ष शासनकाल गर्नुभयो। तर यो नेपालमा उहाँले जति काम गर्नुभयो, अब ट्याङ्करमा तेल बोक्नु पर्थ्यो, अहिले चाहिँ पाइपलाइन उहाँले गर्नुभयो, रेल लाइन चाहिँ उहाँले गर्नुभयो, हुलाकी राजमार्ग उहाँले गर्नुभयो, मध्य पहाडी बाटो उहाँकै पालामा भएको छ, मदन मार्ग उहाँकै पालामा भएको छ। अब यो अहिले के अरे 4 लाइन 6 लाइनको बाटो उहाँकै पालामा भएको छ। अहिले के अरे देशमा चाहिँ तेल र ग्यास निकाल्ने काम उहाँकै भएको छ। सुत्केरीहरूलाई चाहिँ भत्ता अनिखेर यसो सुन्नु न, यी आदि उहाँका क्रियाकलाप गनेर सक्ने छैन।
तर यसो कुरा यसो छ नि त बुवा, जस्तै
त्यस कारणले हामीले उहाँको कामको हिसाबमा चाहिँ केपी ओलीलाई हामीले दमकले चाहिँ जिताउनुपर्छ र दमकले हार्नु हुँदैन। अब हारो भने के भयो त भन्दा हामी दमकलाई विश्वले सराप्ने छन्, थुक्ने छन्, त्यो काम दमकवासीले बुझ्नेछन् भन्ने कुराहरू मैले बुझेको छु। र जति उम्मेदवार आउनुभएको छ उहाँहरू सबैले चाहिँ आफ्नो पक्षमा ल्याउनलाई उहाँले जनताहरूको छेउमा जान पाउनुहुन्छ। हामी सबै उम्मेदवारलाई सम्मान गर्छौँ। देशको नागरिक भएको हुनाले उहाँहरूले लड्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ, आफ्नो म्यान्डेट कार्यक्रम राखेर जानुपर्छ। तर अरूको म्यान्डेट सबैको लगभग हेरिँदैछ। एमालेको म्यान्डेट भनेको चाहिँ विकसित नेपाल, सुखी नेपालीको उद्देश्य राखेर गरेको हुँदाखेरि जहिले पनि के भयो त भन्दाखेरि त्यो कुरालाई नेपाली जनताले मनन गर्नुपर्छ। हावामा कुद्नु हुँदैन। तपाईँको म प्रत्येक भोटरलाई भन्छु, तपाईँले यहाँ यताउति भोट हाल्नु भन्ने कुरा होइन, तपाईँ काम हेर्नुहोस्, विकास हेर्नुहोस्। अनि के त भन्दा देशको देउता गाउँको भूत भन्छन्। अब त्यस कारणले
यसो छ नि बुवा, जस्तै विकास त भए, तर विकास गर्ने क्रममा विकास सँगसँगै भ्रष्टाचार एकदमै ज्यादा मौलायो क्या।
हजुर होइन, भ्रष्टाचार भए भन्ने कुराहरू जुन किसिमको चाहिँ कपोकल्पित किसिमको चाहिँ केपीजीले लगाएको छ। तर अब पहिला उहाँ सरकार हुँदाखेरि गरे भन्छन्, उहाँ बाहिर निक्लेपछि अहिलेको सरकारले उहाँलाई 24 घन्टाभित्र चाहिँ गरेको भ्रष्टाचारलाई त निकाल्नु पर्यो नि। अब उसो भए त हजुरलाई पनि उहाँ बाटामा हजुर त्यो काण्ड चाहिँ कपोकल्पित काण्ड हुन्, यथार्थ काण्डहरू छैनन्, यथार्थमा पुग्नुपर्छ।
काण्डै काण्ड छ नि त सर, काण्डै काण्ड छ नि त बुवा। अहिले विशेष गरी झापा क्षेत्र नम्बर 5 लगायत सारा मुलुक नै परिवर्तन परिवर्तन भन्दै यो एउटा आवाजलाई बुलन्द गरिरहेको छ।
हजुर।
परिवर्तन नयाँ दलमा देखिरहेको छ, सारा दुनियाँले रासोपामा भनौँ होइन, परिवर्तन देखिरहेको छ। तर तपाईँ अझै यसो पटक पटक भोट हालिराख्नु भएको एकजना वृद्ध बुवा पनि हुनुहुन्छ, यहाँले पटक पटक भोट हाल्दै गर्दा परिवर्तन पुरानैमा अझै कसरी देखिराख्नु भएको छ, नयाँमा किन देख्नु भएन? युवाहरूले सबैले नयाँमा परिवर्तन किन देखे?
होइन, परिवर्तनको कुनै पनि मेन्डेट र उद्देश्य पुग्ने ठाउँ चाहियो नि। जस्तो कि एमालेको चाहिँ हामी नेपाली सुखी नेपाली विकसित नेपाल, काङ्ग्रेसको समाजवाद, राप्रपाको चाहिँ राजासहितको हिन्दू राष्ट्र, अब के अरे ताराको चाहिँ गणतन्त्र। अब रासपाको चाहिँ उद्देश्य के हो त, पुग्ने टार्गेट के हो त? हामीलाई मेन्डेट दिनु परेन, हामी यो यो ठाउँमा पुग्छौँ भनेर। अब के भयो त भन्दा नमचिनी पिङ्का सहजरका छोटा मान्छेका लामो फड्कार त हुँदैन। सुन्नुभयो कि?
भ्रष्टाचार मुक्त मुलुक भनिया छ त।
अनि भ्रष्टाचार भनेको के भयो त भन्दा भ्रष्टाचार त कारवाही गर्नु पर्यो। अब कारवाही गर्दा के भयो त भन्दा अदालतलाई पनि अमान्य मानिराखेका छन्। अब राजसभाको सभापति 6 गतेको दिन उहाँ चाहिँ अहिले उहाँ अर्कै सरकार छ, जेनजीकै सरकार छ, उहाँले नोमिनेसन गर्न जाने बेलामा पनि बाराकै पर्सा अदालतले 1 करोड रुपियाँ धरोडिरहेको। अब नगरिकन त भएको होइन। परिवर्तन भनेको त्यो त वास्तविक होइन होला। सुन्नुभयो कि? अब कसैको चाहिँ कसैको होटलको पैसा तिर्न बाँकी छ भने जस्तो सुनिन्छ, त्यो पनि परिवर्तन होइन होला। त्यसो हुँदा के भयो त भन्दाखेरि अब त्यत्तिकै एउटा फेसबुकले चाहिँ मान्छेको दिमाग चाटेर I contact गरेर मान्छेलाई मोटिभेसन गरेर हुँदैन। सुन्नुभयो कि? यथा सत्यपरक उसमा जानुपर्छ। सबै मान्छेलाई कसैलाई दोषी हुन परी भन्नु हुँदैन। अब अहिलेको फेसबुकमा हेर्नु त तिनै साथीहरूले, विपक्षी साथीहरूले चाहिँ फेसबुकमा के त भन्दा रोतेली एरिया छ, छोरी चेलीले एउटा कमेन्ट गर्यो भने त्यो छोरीलाई चाहिँ फलानाको श्रीमती भनिदिएको छ। त्यस्तो कुरा त गर्नु हुँदैन नि त। सभ्य समाज बन्नु पऱ्यो, एक अर्काको पूरक बन्नु पऱ्यो। हजुर मसँग झगडा भए भोलि बिहान तपाईँ कहाँ मैले चिया खाने आउने वातावरण, तपाईँ मेरोमा आउने वातावरण बन्नु पऱ्यो। मान्छेको कुरा बाज्छ, मान्छे बाज्नु हुँदैन। त्यस कारणले त्यो सोच बनाउनुपर्छ। के भयो त भन्दाखेरि अब अहिले आएर हामीले सोचेका के छौँ भन्दा अब त्यत्रो भयो, केपीहरूलाई खेदियो, अब खेद्दै खेद्दै यहाँसम्म आउनुपर्ने चाहिँ वाट त्यहाँ कुरो छ। त्यस कारणले के भयो त भन्दा हामी कसैसँग पूर्वाग्रही छैनौँ। प्रत्येक साथीहरूको कार्यक्रम हेर्छौँ, प्रत्येक जनताको कार्यक्रम हेर्छौँ। त्यो कार्यक्रमलाई हेरेर हामीले चाहिँ नि भोट हाल्ने। उहाँ अब भोलि राम्रो कार्यक्रम उहाँहरूले ल्याउनु भयो भने त्यहाँ पनि जनताले भोट हाल्न सक्छ। तर अहिलेसम्मको हिसाबमा, दमकको हिसाबमा चाहिँ हामी चाहिँ केपीभन्दा अर्को देखेका छैनौँ। केपी पनि होइन, एमालेको कार्यक्रम हो, एमालेलाई भोट हाल्ने हो।
अन्त्यमा जो युवाहरू परिवर्तनको लागि आवाज उठाइराख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
जो युवाहरू परिवर्तनको लागि आवाज उठाइराख्नु भएको छ उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूले चाहिँ उहाँहरूले प्रयास गर्नुपर्छ। एउटा वन मान्छेले पनि स्याउ खाने बेलामा ट्रायल एन्ड एरर, प्रयत्न र भुल गर्यो अरे। उहाँहरू एकैचोटि चाहिँ त्यो ठाउँमा पुग्न गाह्रो छ। उहाँले प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामीलाई कार्यक्रम दिनुहोस्। कार्यक्रम दिएर त्यो कार्यक्रम हामीले पढ्नुपर्छ, हेर्नुपर्छ, अनि मन पऱ्यो भने गर्ने। अनि त्यो केटी मलाई मन पऱ्यो भन्दैमा चाहिँ केटीले मान्ने भने त समस्या होला नि त सर। त्यसो भएको हुनाले के त भन्दा त्यो केटीलाई राम्रो बुझाउनु पऱ्यो, त्यो केटालाई पनि बुझ्नु पऱ्यो, अनि मात्रै दाम्पत्य जीवन हुन्छ। नभए भोलिपल्टि के हुन्छ त भन्दा ऊ सम्बन्ध विच्छेदमा जान्छ। हामीले 2-4 हजार सम्बन्ध विच्छेद भएको देखेका छौँ। हिजो अस्ति मात्रै मैले एउटा सम्बन्धको मुद्दा मिलाएर आएँ, सम्झौता गराएँ, फुटाइनँ मैले। हामी जुटाउने हो, फुटाउने होइन। त्यस कारणले के भयो त भन्दा अब हामी चाहिँ कहाँ पुगेका छौँ भने कोर्को साइली कोर्को मैली कुराउने त कोर्को, अहिलेका त झिल्कै मात्रै पैता राम्रो पोर्को भन्ने हिसाबमा हामी गएका छौँ। त्यसो भएको हुनाले के भयो त भन्दा तपाईँहरू अझै प्रयास गर्नुहोस्, जनताले खोजिदिनुहोस्, फुलदली गरिदिनुहोस्। तपाईँहरू भनेको के भयो त भन्दा पत्रकार भनेको जनताको आँखा हो। जनचेताव जगाउनुहोस्। नयाँलाई पनि के भयो त भन्दा धन्यवाद दिन्छु। अब राम्रो खालको मान्छेलाई हामी भोट हालेर पठाउँछौँ, दमकलाई हार्न दिँदैनौँ।